यस्तो ठाउँमा पुग्यो। प्रस्थानको पुस्तक 14 अध्यायमा आइपुग्दाखेरि, 14 अध्यायमा आइपुग्दाखेरि, अब तपाईँले भरे गएर पढ्नु समय छैन, त्यही भएर 14 अध्यायमा आइपुग्दाखेरि अगाडि समुद्र छ, पछाडि को छ? फारोको आर्मीहरू छ, दुश्मन छ। कता जाउँ? बाटो छैन। तपाईँले कहिले यस्तो महसुस गर्नुभएको छ? अगाडि जाउँ बाटो छैन, पछाडि जाउँ बाटो छैन। त्यो ट्र्याप भन्छ क्या त्यसलाई चाहिँ। कता जाउँ जाउँ बाटै छैन। अगाडि समुद्र छ, बाटो छैन, पछाडि अब फारोको आर्मीहरू आएको छ, हामीलाई मार्नै लागेको छ। प्रस्थानको पुस्तक 14 अध्याय। के गरौँ, के गरौँ, के गरौँ, के गरौँ? इजरायलहरू त्यो समय गनगन गर्यो भन्छ क्या, गनगन गर्यो। के गर्यो? ए, तैँले हामीलाई व्यर्थमा लिएर आइस, हामीलाई त्यही मिश्रमा मरुदिएको भए हुन्थ्यो, कमसेकम हामीले त खानु त पाउँथ्यो। मान्छेको विगत नि, जसले विगत सम्झिन्छ नि त्यो कहिले उँभो लाग्दैन है। तपाईँको विगतमा के भएको थियो तपाईँले चाहिँ बिर्सिनै पर्ने हुन्छ। किन जब परमेश्वर तपाईँले बोलाउनुहुन्छ नि, नयाँ सृष्टिको लागि, राम्रो कामको लागि नै बोलाउनुहुन्छ। विगतलाई जहिले पनि बिर्सिनुहोस्। हिजो के भएको थियो होला, नराम्रो कुरा भएको थियो होला, तर विगतलाई जहिले बिर्सिनुहोस्। परमेश्वर तपाईँलाई नयाँ सुरुवातको लागि अगाडि बढाउँदै हुनुहुन्छ। एक समय यस्तो आयो, अब उनीहरू चाहिँ कहाँ आयो? बाटो बिना तडपिरहेको छ। अगाडि लाल समुद्र, पछाडि आर्मी, अगाडि लाल समुद्र, पछाडि आर्मी। के गरौँ, के गरौँ, के गरौँ, के गरौँ? आइसक्यो, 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 आइसक्यो। इजरायलहरू ढुक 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 ढुक। मोसा अब के गरौँ, के गरौँ? अनि मोसाले परमेश्वरलाई पुकार्न थाल्यो, ओ प्रभु, प्रभु, प्रभु। प्रभुले भन्यो, त्यो हातमा के छ? यो लट्ठी त छ नि, गरम लट्ठी उचाल। त्यही लट्ठी हो, फेरि लाल समुद्र दुई भाग भएको छ। बाइबलले भन्छ यति साह्रो ठुलो चमत्कार अहिलेसम्म संसारमा भएकै छैन। विद्वानहरू छक्कै परेको छ, यो त सायद भएकै छैन होला भनेर भनिरहेको छ। यो त हुनै सक्दैन भनेर प्रमाण दिन सक्दैन। साइन्टिस्टले पनि कहाँ प्रमाण दिन सकोस् त, यो त परमेश्वरको काम हो नि त। परमेश्वरको काम त मान्छेले त प्रमाण दिनै सक्दैन नि त। अनि त्यही लट्ठी मोसाले उठाउँछ, समुद्र भएर दुई भाग हुन्छ। बाइबलले भन्छ इजरायलीहरू समुद्रको बिचमा जमिनमा हिँडे भन्छ। आम्मामा। समुद्रको छालहरू चाहिँ उनीहरूको भित्ता भयो अरे। यता यस्तो अनुभव त जिन्दगीमा कसले गरेको थियो होला हौ? समुद्रको छालहरू छिर्किरहेछ, उनीहरू हिँडिरहेको छ, यहाँनिर मरुभूमि छ। हो, परमेश्वरको ठुलो काम, परमेश्वरको ठुलो काम। मोसाले हिँड्दैछ, ए हिँड हिँड, आउँदैछ फारोहरू। जब उनीहरू नाघिसक्यो नि, नाघिसक्यो, सट्टसँगले मोसाले अब लट्ठीलाई के गर्यो? फारोको आर्मीहरू खेदाएको छ, खेदाएको छ, गुडुक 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 गर्दै उनीहरू पनि ओहो, उनीहरू थकै।